नमस्ते, अभिवादन छ सबैमा। यो चाहिँ हामीले चाहिँ माटक माया सेवा संस्थाद्वारा चाहिँ हाउस अफ जोयमा है, हाउस अफ जोयमा पिकनिक जस्तै र अब जति पनि बुढी आमाहरू हुनुहुन्छ होइन, अब हाउस अफ जोय भन्ने बित्तिकै अब जस्तो त्यहाँनिर ओल्ड एज होमहरू जस्तो पनि छ है, र जति पनि असहाय नानीहरू छ त्यहाँनिर छ नि त। त्यसले गर्दा चाहिँ 3 तारिक चाहिँ हामी त्यहाँनिर पिकनिक जस्तो पनि होइन मनाउने र केही हाम्रोमा भएको सामानहरूलाई हामी त्यहाँनिर उनीहरूलाई अब चाहिएको सामानहरूलाई चाहिँ हामी त्यहाँनिर डिस्ट्रिब्युट गर्ने प्रोग्राम थियो। र आज चाहिँ म चाहिँ बिहानै उठेर चाहिँ यो सामानहरू प्याक गरेर हिँड्दैछु है।
के ए हुन्छ, टाढो लाने कुरोलाई त मैले दुध 7 लिटर, चिनी 1 किलो, 1 किलो डाल्डा, आधी किलो घिउ, आधी किलो पनिर, 1 किलो त्यो उतो के पो अरे दाल, अन्त 7 लिटर दुध।
अरू के अब के मागेको थियो अर्को? होइन, यो 1 किलो भयो होइन।
मिठाई किन्ने है, मिठाई खाने।
वेट वेट नानीहरू।
अब खिरको कार्यक्रम पनि छ है। खिरको कार्यक्रमले गर्दाखेरि चाहिँ मसँग त्यस्तो कुनै पनि ठुलो भाँडा छैन दुधहरू बोक्नु है, 10-11 लिटर दुध बोक्ने। र बेस्ट आइडिया चाहिँ अब यहाँ भाइले मजाले पानी सिसामै दुध हालिदिँदैछ है। तर जोगाएर लानु चाहिँ पऱ्यो, उहाँले चाहिँ पानी सिसामा दुध हालिदिँदैछ, त्यसले गर्दा मजाले जोगाएर लानु चाहिँ मेरो कर्तव्य हो र दुध हाल्दैछ भाइले।
के त्यो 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 झोलामा मक्टु त अहिले खन्द्रा हुँदैन, उयसमा त्यो गाडीमा हाल्दा पनि हुन्छ होला पछाडि सिटतिर है। ए बिस्तारो।
यति मक्टुमा चाहिँ कसले पकाउन सक्नु आमामा।
आँट्यो।
दिपकजी, आज कहाँ यहाँ के कति काम ल्याउनु भयो?
यो चाहिँ आज खासै यो 3 तारिक हाम्रो प्रोग्राम थियो होइन। जुन त्यो नानीहरूको हाउस अफ जोयमा जति पनि यो अनाथ नानीहरू छ उनीहरूको लागि चाहिँ हामीले एउटा हाम्रो संस्थाबाट चाहिँ केही कुछ, अब धेरै कुछ त होइन, केही कुछ गर्ने निर्णय गरेको थियौँ है। हाम्रो माटक माया सेवा संस्थाबाट केही कुछ गर्ने निर्णय गरेको थियौँ र सबैले मिलाएर चाहिँ आज चाहिँ यो आजको प्रोग्राम जस्तै यहाँ खानेहरू भयो होइन, नानीहरूको लागि अब कपडाहरू भयो, नानीहरूको लागि नै ओढ्ने ओछ्याउने कुरोहरू नै अब यहाँ हामीले बाँड्ने प्रोग्राम मिलाएको छौँ। दुध निकाल्यो दुध?
अब घरबाट सबै सामानहरू त यो मैले त लिएर आएँ है, तर यो चाहिँ मैले यो जुन चाहिँ सामानहरू थियो यो चाहिँ मैले बिजनबारीबाट नै ल्याएर यहाँ सिधै नै छोडिरहेको थिएँ है। ल त हामी भित्र पनि आइपुग्यौँ है, अब किचनमा आइपुग्यौँ है। अब यो सबै मेरो टिमहरू होइन, मेरो साथीहरू, मेरो प्यारो दाजु है, गोपाल दाजु, मेरो छोरीहरू है। अन्त यो चाहिँ हामीले यो अब चिया खाने र सँगसँगै अब यो के पो अरे अब खिर पकाउने दुधहरूलाई छुट्याउनु पर्छ यसरी है। पहिला चाहिँ अब चिया खाँदै अब काम गर्नु चाहिँ एकदम हामी बिजी भयौँ अब यहाँदेखिको चाहिँ है। अब जस्तै अब यो कतिवटा काम कुरोलाई चाहिँ स्पिडली गर्नु थियो होइन, हामीले कमसेकम पनि 1, 1:30सम्म चाहिँ खानाहरू तयार गर्नु सक्नु थियो। त्यसले गर्दा चाहिँ हामी एकदम बिजी भयौँ सबै है। बिचरा यहाँको हाउस अफ जोयको अब कति आन्टीहरू होइन, सबैले सकायो हामीलाई क्या। अब यो चाहिँ यो बिजनबारीको हाम्रो टिम हो यो चाहिँ है। अन्त यहाँ चाहिँ अब अर्को टिम पनि आउँछ। ल त हामीले चाहिँ अब आफ्नो काम चाहिँ सुरु गऱ्यौँ होइन। अब कसैले अब जस्तै यहाँ अब गोपाल दाजुहरू भयो होइन, यो सबै गर्दैछ। अब मेरो चाहिँ काम के थियो भन्दा चाहिँ मैले चाहिँ खिर पनि पकाउनु पर्ने र भात पनि पकाउनु पर्ने र बाहिरतिर पनि अब सबै कुरो हेरविचार, अब यता साथीभाइहरू अब सोनादा ब्रान्चकोहरू पनि आउनेवाला थियो है। र सबैलाई अब काम टक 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 छुट्याउँदा अब केटाकेटीले मजाले प्याजहरू केलाइदिनु थालिहाल्यो है। अब यहीँकै केटाकेटीहरू पनि छ है, माथिबाट आएको अब हाम्रो केटाकेटीहरू पनि छ। त्यसले गर्दाखेरि अब यो चाहिँ मैले खिरको चामल सामल खिरको लागि दुध उम्लिनु थाल्यो, मजाले ततेको थियो र चाहिँ खिरको चामल पनि हालेर तयारी गर्दैछु है। अब हाल्नु त पर्यो, हालेर चाहिँ अब आरामले अब दुध कम्ती दुधमा पहिला चाहिँ मजाले चामल पकायौँ। पकाएर चाहिँ त्यहाँबाट चाहिँ फेरि थप्दै मजाले गर्नु पऱ्यो नि त। यो सबै कुरो अब जस्तो अब यहाँ ज्वाइँ छ हाम्रो होइन, एकदमै राम्रो है, हेड कुक भनौँ न अब हाम्रो है, हेड कुकले अब यहाँ काम गर्दैछ। यहाँ गोपाल दाजु अब यहाँ चाहिँ हुनुहुन्छ अब गोपाल दाजु है, मेरो सबैभन्दा बेस्ट फ्रेन्ड भने पनि मेरो दाजु हो हुनु चाहिँ हो, र सबैभन्दा राम्रो मिल्ने, मलाई दुःख सुखमा हरेक क्षेत्रमा मलाई सहायता गर्ने, जहिले पनि मलाई अगाडि बढेको मात्रै हेर्नु चाहने मेरो वेल विसर्स है। मेरो आफ्नै दाजुभन्दा पनि बढ्ता उसले चाहिँ मलाई यति साह्रो माया गर्छ होइन, मलाई यति साह्रो राम्रो गर्छ है। त्यसले गर्दाखेरि कोही कोही बेला त अब हो नि, जोसँग माया हुन्छ होइन, जोसँग उयो हुन्छ, अब त्योसँग रिसाइन्छ पनि ठुसिन्छ पनि है। एकदमै राम्रो छ यहाँ सबै सबै केटाकेटीले अब काम गर्नु थालिसकेको छ। म चाहिँ अब यहाँ खिरको लागि यहाँ मसलाहरू थियो, ज्वाइँले यता किचनको डिपार्टमेन्ट सम्हालिसकेपछि म चाहिँ खिरपट्टि लागेँ है। खिर बनाउनु र मुख्य चाहिँ भात बनाउनु थियो मेरो चाहिँ हो। ज्वाइँ र मेरो चाहिँ यस्तो कम्बिनेसन मिल्छ कि ज्वाइँले किचनको काम सम्हालेको बेला म जहिले पनि भात, यो खिर, यो के के हामी चाहिँ काम गर्नै पर्छ, सँगै नै हुन्छ हामी जहिले पनि हो। प्रायः प्रायः जस्तो त अब खिर पनि तयारी हुँदैछ है। अन्त ज्वाइँ र मेरो चाहिँ कम्बिनेसन त्यस्तो खालको छ। ज्वाइँले पनि त्यही कुरा गर्दै थियो, अब उसले किचनमा अब कोही बेला अब हामी त अब बिहा मरौतिर अब काम गरिरहन्छ होइन, त्यसले गर्दाखेरि आइरहन्छ, हामी गरिरहन्छौँ सँगै। ल त मोमो पनि रेडी भयो। अब केटाकेटीले अघिदेखिको बनाउँदै थियो। ल त मोमो पनि पाक्नु चाहिँ पाकेको छैन है, यो काँचै छ है। केटाकेटीले सबैले हेर यो कति क्युट छ यो बच्चा नि, यति साह्रो मनमोहक लाग्छ है। अन्त सुरु भयो हाम्रो यहाँ सोनादाको भाइ पनि आइपुग्यो है, रमेश भाइ पनि आइपुग्यो है। सबै सबैले अब हामीले मिलिजुली काम गऱ्यौँ। अन्त यताउता हेर्दैछौँ हामी रमिता होइन। यहाँ चाहिँ बिचरा यो हाम्रो भाइ है, जसको चाहिँ
साबुन लाउनु पर्छ नि, हातले त च्याप च्याप दल्दा पनि हुन्छ। खिर तयार भयो, खिर। हजुर।
ल त भात पनि पाक्दैछ है। सो हाम्रो सोनादाको टिम आइपुग्यो है। बिचरा यो हाम्रो विमल भाइले सबै सोनादाको टिमहरूलाई मैले हिजो नै भनेको थिएँ हो, गोपाल दाजु फ्याट्टै आइपुगिहाल्यो है, सामान यसो झार्नु है। हाम्रो विशेष गरी अब सोनादाबाट चाहिँ सामानहरू पनि थियो है आइपुग्नु पर्ने। हाम्रो सोनादाको टिममा चाहिँ एकदमै मेरो पहिलाको जस्तै 22-23 वर्ष जस्तो भइसकेको थियो योसँग छुटेको है। मेरो साथी, एकदमै प्रिय साथी यो सफल भयो है, सफल, विजय सर, सुबुज भाइ होइन, हाम्रो बुद्ध सर, यता हाम्रो त्यो अर्को सर पनि हुनुहुन्छ है। कतिजनाको त मलाई नाम आएन है, क्षमा गर्नु होला, मलाई कतिजनाको नाम पनि आएन है। त्यसले गर्दाखेरि हाम्रो विजय सर है, सफल एकदमै एकदमै रौसे खालको क्या विजय सर, एकदमै फ्र्याङ्क हुनुपर्छ, एकदमै राम्रो छ विजय सर है। आएर सबैसँग आदान प्रदान क्या, यो के भन्छ नि, के परे परिचय आदान प्रदान होइन। हाम्रो बुद्ध सर एकदमै राम्रो हुनुपर्छ, हुनुहुन्छ है। यो सफल त मेरो साथी हो, त्यो त झन् राम्रो त्यस्तै हो नि। सुबोध भाइ पनि त्यत्तिकै राम्रो छ, सिलगढीबाट आउनुभयो सुबोध भाइ होइन। सबैसँग बसेर अब हाँसी खुसी होइन, इन्जोय होइन। अब जति पनि हामीले पिकनिक जस्तै गर्ने नै भनेर सोचेको थियौँ होइन, अब यहाँ पिकनिकहरू जस्तो गर्ने होइन, अब हामीले खुसी आदान प्रदान गर्नुको लागि नै हामी यहाँ सबै उपस्थित छौँ है। मेरो चाहिँ यता बिजनबारी ब्रान्च हो र मेरो यो जति पनि टिमहरू आएको छ उनीहरू चाहिँ सबै यो सोनादा ब्रान्चकोहरू हो है। त्यसले गर्दा अब उनीहरू पनि यसो आदान प्रदान गर्दैछ है। र अब चाहिँ सबैसँग आदान उयो पनि भइसक्यो होइन।
हाम्रो
लु खाना ले, ले ले ले, म मोमो लिएर आएको छु। ए हुन्छ,
अलिक मुनि जा, मुनि मुनि अझै
के गर्ने? त्यो पानी त भरियो त, कसो गर्नुपर्ने
त्यो भाइलाई भन्नुपर्छ नहटाउनु।
भाइलाई?
हामी अलिकति पखालिहाल्छौँ कि।
हामी अभिवादन गर्न लागिरहेका छौँ। तपाईँहरू यहाँ खडा भइदिनुहोस् न, उठ्छ नि, यहाँ उठ्नुहोस्, उभिनुहोस्, तपाईँ पनि उठ्नुहोस्। हुन्छ। र यसरी हाम्रो विजय सरद्वारा र एकदमै आभार है व्यक्त गर्दछौँ। र यसरी नै अब हाम्रो हुन त हामीले सुन्नुमा आएको त दुईजना मात्रै छ भनेर, तर यहाँ तिनजना हुनुहुँदो रहेछ है। र हामी क्षमा चाहन्छौँ। र हाम्रो यहाँ दिदीको लागि हामीले एउटा साडी हामीले ल्याएका छौँ र यो साडी हाम्रो यहाँ सरद्वारा उहाँलाई हामी हस्तान्तरण गर्नेछौँ। र यसरी नै हामीले तपाईँहरूको लागि भनेर हामीले यहाँ थुप्रै साना साना नानीहरू है, हाम्रो भाइ बहिनीहरूको लागि हाम्रो यो जुन अर्फनेज होममा रहेका जति पनि हाम्रा साना नानीहरू छन्, आमाहरू छन्, तपाईँहरू सम्पूर्णको लागि भनेर हामीले यहाँ थुप्रै लुगाहरू हामीले ल्याएका छौँ। र यो अब अहिले तपाईँहरूलाई खोलेर सबै कुराहरू वान बाई वान हामी तपाईँहरूलाई देखाउन सक्दैनौँ, किनभने समयको पनि पाबन्दी छ। त्यो भएको कारणले गर्दा यहाँनिर हाम्रो छ र हाम्रो पास्टर यहाँको जुन सर हुनुहुन्छ र सरलाई हामी हाम्रो उपाध्यक्षको र यहाँनिर अगाडि टावलहरू पनि आएको छ र दार्जिलिङ माटोको माया सेवा संस्थाद्वारा छ। यहाँ तपाईँहरूको लागि पिलो कभरहरू, सिरानीहरू, बेडसिटहरू पनि छ है। यो सम्पूर्ण कुराहरू हामी यहाँ सरलाई हामी ह्यान्डओभर गरिरहेका छौँ र उहाँले नै यो सबै कुराहरू अरेन्जमेन्ट गरेर हाम्रो नानीहरूलाई दिनुहुनेछ। र यसरी नै हामीले तपाईँको लागि भनेर हामीले केही खानेकुराहरू पनि हामीले ल्याएका छौँ। केही यहाँ खेल्ने सामग्रीहरू पनि, ब्याडमिन्टनहरू पनि नानीहरूको लागि भनेर हामीले ल्याएका छौँ। दिनुपर्छ। यहाँनिर कतिवटा चेसहरू छ, त्यो
त्यहाँ होइन त्यो।
गेम्सको सामानहरू, चेसहरू छ है। एक बन्डल हामीले सटल हामीबाट स्वीकार्नुहोस्, लिनुहोस् र भन्दै।
र उनीहरूले ल्याएको सबै सामानहरू है, अब यो हामीले सपिङहरू गरेको थियो। अब कतिवटा हुन्छ नि त्यो निडी सामानहरू होइन, अब त्यो सबै सामानहरू हामीले अब यहाँ सरहरूलाई हस्ताक्षरण गरिसक्यो होइन, सरहरूलाई जिम्मा दिइसक्यौँ है। र अब यो चाहिँ अन्तिम अन्तिमै हो, हामी एकदमै रात पनि परिसकेको छ, घर पनि जानु एकदमै ढिलो हुन्छ। त्यसले गर्दा अब सबैसँग बिदाबारीको कार्यक्रम चल्दैछ है। र यो हामीले न्यु इयर र अब बर्थडे चाहिँ यसरी सेलिब्रेट गऱ्यौँ है, अब जुन चाहिँ हाउस अफ जोयमा गएर गरेको थियौँ।